एउटा कुरा सुन्नुहोस् त, हेर्नु साथीहरू, जिन्दगीमा खुसी हुनु छ भने आफूलाई कहिले अरूसँग नदाज्नुहोस् क्या है। राम रामै हो, हरि हरि नै हो। किनकि राम कहिले हरि बन्न सक्दैन, हरि कहिले राम बन्न सक्दैन, किनकि ऊ कहिले म जस्तो बन्न सक्दैन, मेरो लेभलमा आउन सक्दैन भनेपछि म पनि कहिले उसको लेभलमा ऊ जस्तो हुन चाहिँ सक्दैन क्या। सबैको सोचाइ, सबैको भावना एउटै हुँदैन, किनकि नसुध्रिने मान्छेलाई जति सुधार्न खोजे पनि ऊ कहिले पनि सुध्रिँदैन क्या। अनि जसले अरूको देखासिकी गर्छ, फलानाले यस्तो गर्यो, ढिस्नाले यस्तो गर्यो, म पनि त्यस्तै गर्छु भनेर जो अर्काको लैलैमा लाग्छ, अर्कोको देखासिकी गर्छ नि, वास्तवमा त्यो मान्छे केही पल खुसी होला, केही क्षण खुसी होला, तर जिन्दगीमा उसको आत्माले एकछिन सन्तुष्टि भए पनि जिन्दगीभरि सन्तुष्टि चाहिँ हुँदैन क्या। त्यसैले आफू जे छ त्यसमै खुसी हुनु, कसैको आश पनि नगर्नु, कसैको भरोसा पनि नगर्नुहोस् क्या। आफूलाई जे गर्दा खुसी लाग्छ त्यो गर्नु भनेर फेरि गाउँ समाज इष्ट मित्रलाई पनि त ख्याल त गर्नु पर्यो नि त। फेरि आफूलाई जे मन लाग्छ, जे खुसी लाग्छ भनेर त्यसरी हिँड्ने पनि भएन। सबै चिजको एउटा लेभल छ नि त, एउटा लिमिट छ नि त होइन, कतिखेर के गर्ने, के गर्दा कस्तो होला भनेर होइन। त्यही लेभल अनुसार आफू सीमित भएर हिँड्यौँ, आफू त्यो ठाउँ अनुसार चल्यौ भने, त्यही ठाउँमा बस्यो भने कसैले पनि औँला ठडाउन चाहिँ सक्दैन क्या। केही क्षण ठडाउला, केही क्षण कुरा नबुझेर भन्ला, जब उसले वास्तविक कुरा बुझ्छ, थाहा हुन्छ, त्यसपछि त्यो मान्छे यिनैले नै भन्छ क्या, ओहो म नै गलत रहेछु, ऊ पनि ऊ नै ठिक रहेछ भनेर। त्यसैले समयअनुसार चल्न पनि सिक्नुपर्छ होइन। के गर्दा चाहिँ ठिक छ है, यत्तिकै गर्दाखेरि चाहिँ मलाई कसैले औँला ठडाउँदैन नै भन्ने खालको कामहरू गर्यो भने चाहिँ सायद खुसी आफूलाई हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनकि खुसी कसैले दिँदैन त, हामी बाँच्नु भनेको नै कसैको खुसीको लागि हो नि त, हाम्रो खुसी भन्नु नै होइन। सो my dear friend, तपाईँ कति खुसी हुनुहुन्छ आफ्नो जीवनमा? कमेन्ट गर्नुला, अनि मलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नुला। म यस्तै कुरा गरिरहन्छु कि।